त्यस्तो छ जस्तो मलाई लाग्दैन। र अब अनुगमनको पाटो के छ, फेडरेसनहरू हेरेको छ कि छैन भनेर भन्ने सम्बन्धमा फेडरेसनहरूले अघि शशि सरले त्यो जुन ऐनभित्रको कुरा भन्नुभयो, हाम्रो काठमाडौँ जिल्ला सङ्घको बहुउद्देश्यको अध्यक्षले भन्नु हामीले त अनुगमन गर्ने होइन भनेर स्पष्ट ऐनमा व्यवस्था छ, हामीले गर्ने, फेडरेसनहरूले पनि अनुगमन गर्ने भनेर भनेर त्यसको रिपोर्ट पेस गर्ने त शशि सरले त्यो ऐन पढेरै सुनाउनु भएको छ। भनेपछि हामीले सरकारले जारी गरेको परिपत्र पनि सदस्यहरूलाई सुसूचित गर्नुपर्छ, सूचना पठाउनुपर्छ, त्यसको रिपोर्ट पनि फेडरेसनहरूले पठाउनुपर्छ भनेर ऐनभित्र त्यो व्यवस्था छ। हामीले पनि त्यो काम चाहिँ गर्नुपर्छ। त्यो भएकोले नेप्सकोनले यो 3 महिनाको अवधिमा 600वटा संस्थामा अहिलेको सन्दर्भ ब्याजदर लागू गरेको छ कि छैन भनेर अनुगमन गरेको छ। मैले गफ गरेँ होइन, तपाईँहरू हिँड्नुहोस् अहिले सँगसँगै, यदि नेप्सकोनको अफिस खुल्ला छ भने म अहिले पनि देखाइदिन्छु। कम्प्लिटली अनलाइन सिस्टमबाट हामीले हेरेका छौँ र 600वटा संस्थाको कसैको पनि 16% ब्याजदर बढी छैन। त्यही बेलामा पनि मैले भनेको थिएँ तँलाई चाहिँ त्यो 75वटा संस्थाको हामीले ब्याजदर रेसियोमा लियौँ भनेर भन्दा साथीहरूले तँलाई 75वटा मात्रै लिएर हुन्छ, नेप्सकोमा चाहिँ 4000 संस्था छन् जुम्मैको लिनुपर्छ तैँले भनेर केही साथीहरूले क्वेसन पनि गर्नुभएको थियो। त्यो त स्याम्पलिङ लिने हो, सातै प्रदेशमा 75वटा लिँदाखेरि दुईवटाको मात्रै 16% थियो, बाँकी सबैको 16भन्दा कम थियो ब्याजदर नतोक्दाखेरि पनि। भनेपछि अहिले ब्याजदर तोकिसकेपछि त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ नि अनुगमनको फेजमा कम्प्लिटली त्यो सिस्टममा आएको छ जस्तो लाग्छ। र अर्को चाहिँ केही साथीहरूले अघि कुरा उठाउनुभयो यहाँ, कसैले 22 लिइरहेछ, कसैले 18 लिइरहेछ भनेर, हामी त शून्यमा आउँछ भनेर। म त पत्रकार साथीहरूसँग पनि के अनुरोध गर्छु भने तपाईँहरू त्यस्तो नोटिसै नलेख्नुहोस्, न्युजै नलेख्नुहोस्। शून्यमा आउँछ भन्ने न्युज लेखेर के काम त्यस्तो? मन लागेर शून्यमा आउँछ भन्ने भइहाल्यो। तपाईँ शून्यमा आएको कुन संस्थाले कसले लियो त्यो भनिदिनु न रजिस्ट्रारले, भोलिपल्ट जानुहुन्छ उहाँ, भोलिपल्ट अनुगमन जानुहुन्छ। हामी पनि गएका छौँ, हामीलाई कसैले यो संस्थाले यो बदमासी गरिरहेछ भनेर कसैले हाम्रो मेम्बरमा हामीलाई उजुर गर्यो भने हामी हाम्रो अफिस खुलेको 2 घन्टाभित्र हाम्रो त्यहाँ स्टाफ पठाइसकेका हुन्छौँ। हामी अस्ति एउटा संस्थालाई उहाँले 10 लाख रुपियाँ कारवाही गर्नुभयो, 10 लाख रुपियाँ पैसा तिर्ने गरी कारवाही गर्नु, 10 लाख रुपियाँ कारवाही गर्यो भने नोटिस आएको 1 घन्टाभित्रमा हाम्रो स्टाफ त्यहाँ पुगेको छ। सबै त हेर्न सक्दैनौँ नि, हामी पनि 4000 छ, हामीसँग त्यो स्रोत साधन छैन, हामीसँग 600वटा संस्थाले हाम्रो अनुगमन गरिदियो भनेर हामीलाई फी तिरेको छ, तिनीलाई हेर्छौँ हामी रेगुलर, अरू बाँकी त सबैमा त हामी जान सक्दैनौँ। भनेपछि जसले मेम्बर छ तर रिपोर्ट आउँछ त्यसकोमा तुरुन्तै मान्छे पठाएर हामी हेर्छौँ। र तपाईँ।